लाइसेन्स बिना मोटरसाइकल चलाएका चालकले ठक्कर दिएपछि 25 वर्षीय निरन्जन कुमार गम्भीर घाइते भएका थिए। दुर्घटनापछि निरन्जनको अवस्था बिग्रिँदै गइरहेको छ। उनी अहिले निकै पीडामा छन्। न त निरन्जनले उपचार खर्च पाए, न त कुनै राहत नै पाए। नेपालमा उपचार सम्भावना नभएपछि उनलाई भारतमा उपचार गराइरहेका छन्। निरन्जनलाई उपचार खर्च गर्दा कम्तीमा 25 लाख भन्दा बढी ऋण लागिरहेको छ। घर जग्गा सबै धितो राखेर उपचार गराइरहेका छन्। परिवार अब भने पूर्ण रूपमा सङ्कटमा परेको छ। निरन्जनकी श्रीमती र सानो छोरीको जीवन अहिले निकै कठिन अवस्थामा बनिरहेको छ। उपचार खर्च जुटाउन नसक्दा परिवार चिन्तामा परिरहेको छ। न त निरन्जनले न्याय पाए, न त कुनै राहत नै खर्च पाए।
अलिअलि यताउता
कसरी चलाइरहनु भएको छ घर खर्च?
सहयोग मागेर।
अरूसँग
प्रहरीले त्यहाँ जाँदाखेरि चाहिँ हामीलाई थाहा छैन भन्छ है।
सबै।
हिँडडुल गर्न सक्नुहुन्न, टोयलेट जान सक्नुहुन्न,
नै।
तत्कालै उहाँलाई उपचारको लागि धेरै आवश्यक छ नि।
हजुर।
कति लाग्छ भनेको छ अझै पैसा यो निको हुन?
अझै अस्ति त बोन म्यारो ट्रान्सफर गर्नुपर्छ भन्दै थियो, पैसै छैन।
बोन म्यारो ट्रान्सफर गर्नु पर्यो भन्नु।
कति लाग्छ भन्यो खर्च?
त्यति।
लाइसेन्स छ होइन?
छ, मेरो लाइसेन्स छ।
तपाईँलाई ठक्कर दिनेको लाइसेन्स छैन, उसको लाइसेन्स छैन,
छैन त्यसको। छैन। उसको लाइसेन्स छैन, रङ साइडमा आएर हानेछ, मापसे गरेछ उसले।
सिसिटिभी फुटेज थियो,
मसँग पनि छ सिसिटिभी। हजुर।
फुटेज छ होइन? त्यसमा गल्ती देखिन्छ।
गल्ती उसैको देखिन्छ।
प्रहरी कार्यालय पुग्यो होइन केस, त्यहाँ के हो खास?
हजुर। प्रहरी कार्यालयमा पुग्यो, कति दिन थुन्यो मलाई त थाहा पनि थिएन, अनि छोड्यो भन्ने थाहा पाएको थिएँ होसमा आउँदाखेरि, अरू त केही थाहा भएन। सहयोगको लागि मेरो बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने छ, मसँग भएको सबै सकिसक्यो। अब छोरी छ, श्रीमती छ, मेरो श्रीमती छ, भर्खर 25 वर्षको भयो, मलाई बचाइदिनुहोस्, मेरो उपचार खर्च जुटाइदिनुहोस्।
कति खर्च भनेको छ?
पैसा दिन अझै बाँकी छ। त्यो भएको कारणले उसले सकेसम्म हामीलाई चाहिँ औषधि खर्च बेहोरोस्, हाम्रो अरू केही पनि त्यस्तो माग छैन। औषधि खर्च उसले चाहिँ बेहोरोस् र उहाँहरूको अब घरमा कमाउने उहाँ मात्रै हुनुहुन्छ एक्लै, उहाँको परिवारमा छैन, सानो छोरी छ, बुढी छ, छोरीको पढाइ यताउता सबै बिग्रिरहेको छ, घर लथालिङ्ग भइसक्यो। यस्तो हुँदा पनि अहिलेसम्म प्रहरीले किन समातिरहेको छैन, किन उसलाई छोडिरहेको छ भन्नेमा चाहिँ हाम्रो गुनासो चाहिँ अरू केही होइन, हामीलाई आवश्यक उपचार खर्च बेहोरोस् भन्ने मात्रै हाम्रो सोच हो। र जो व्यक्तिको गुनाह छ, जसले जानी जानी ठोक्यो अथवा अन्जानमा ठोक्यो, उसलाई चाहिँ कारबाही होस्, उसले आफूले सके जति क्षमता हाम्रो औषधि खर्च मात्रै हामीलाई बेहोरोस्। र अहिलेसम्म इलाकाले पनि हामीलाई हेरेको छैन। हामी त्यहाँ जाँदाखेरि चाहिँ समात्छौँ भोलि या पर्सि भनेर भन्ने गर्छ होइन। अदालतलाई बुझाइएको छ भनेको छ, तर अदालतबाट पक्राउ पुर्जी नआएसम्म हामीले समाउँदैनौँ भनेर भन्छ। उहाँहरूको अवस्था धेरै नाजुक भए हुनाले घरमा रहेको साइकल, सिलाइ कटाइ गर्ने मेसिन सहित उपचार खर्चको लागि हामीले बेचेका छौँ। तर पनि यत्रो गर्दा पनि हामीलाई आवश्यकता गर्ने अब अपरेसन गर्नको लागि हामीलाई फलोअपमा जानु परिरहेको छ। लखनऊ हाम्रो उपचार मर्सी हस्पिटलमा उपचार भइरहेको छ उहाँको, तर पनि त्यहाँको हस्पिटललाई पनि पैसा दिन अझै बाँकी छ। त्यो भएको कारणले उसले सकेसम्म हामीलाई चाहिँ औषधि खर्च बेहोरोस्, हाम्रो अरू केही पनि त्यस्तो माग छैन। औषधि खर्च उसले चाहिँ बेहोरोस् र उहाँहरूको अब घरमा कमाउने उहाँ मात्रै हुनुहुन्छ एक्लै, उहाँको परिवारमा छैन, सानो छोरी छ, बुढी छ, छोरीको पढाइ यताउता सबै बिग्रिरहेको छ, घर लथालिङ्ग भइसक्यो। यस्तो हुँदा पनि अहिलेसम्म प्रहरीले किन समातिरहेको छैन, किन उसलाई छोडिरहेको छ भन्नेमा चाहिँ हाम्रो गुनासो हो, अरू चाहिँ त्यस्तो केही छैन।
अब चाहिँ उपचार खर्च भइदिए हुन्थ्यो भन्ने हो।
उपचार खर्च चाहिँ उसले बेहोरोस् भन्ने चाहन्छौँ हामीहरू।
अहिलेसम्म केही बेहोरा छैन,
अहिलेसम्म उसले एक रुपियाँ दिएको पनि छैन र त्यो मान्छेसम्ममा आएकै छैन कि हामीलाई के भयो भनेर अहिलेसम्म सोधेकै छैन, उसले हेर्न पनि आएको छैन।
हेर्न पनि आएको छैन। श्रीमान अहिले हिँडडुल गर्ने अवस्था छैन।
नै।
के भन्नुहुन्छ? जसरी दुर्घटना भयो, प्रहरीले दुर्घटना जुन चाहिँ गराउने व्यक्तिलाई समेत छोडिसक्यो।
हामीलाई थाहै नदिई छोडेको हो।
हजुर,
अनि किन छोडेको भन्दाखेरि हामीलाई थाहा छैन भन्दाखेरि त तपाईँहरूलाई थाहा हुनु जरुरी पनि छैन भन्दै हुनुहुन्थ्यो।
कसले भन्यो त्यो कुरा?
इन्सपेक्टर हुनुहुन्छ सायद, अहिले नयाँ आउनुभएको छ।
नयाँ इन्सपेक्टर साहब जो इलाका प्रहरी कार्यालयमा आउनु भएको छ, ती इन्सपेक्टरले तपाईँहरूलाई जब जानकारी हुनु अथवा नहुनु कुनै त्यसको चाहिँ मतलब छैन भन्नुभयो।
मलाई पहिलाको केही थाहा छैन, अहिले आएको हो म भन्दै हुनुहुन्थ्यो उहाँले।
हजुर।
अनि
ती व्यक्ति जसले दुर्घटना गराए नि ती व्यक्ति खुल्ला रूपमा घुमेका छन्?
कहिले दाङ कहिले यता यो ढकेरीतिर यताउता गएको छ, ट्रेस गर्दैछौँ भन्दा हुनुहुन्छ। अब कहिले ल्याएर थुन्ने हो थाहा छैन।
थाहा छैन।
हजुर।
कतिको गाह्रो छ तपाईँले उपचार गराउँदा, श्रीमानको उपचार गराउनेमा?
सबै घर अनि गरगहना सबै गइसक्यो अहिलेसम्म।
घर पनि बेचिसक्नुभयो,
नै उसमा राखेछ सहकारीमा।
बन्द।
सहकारीमा राख्नु भएको छ।
हजुर।
कति जति खर्च भयो होला?
कति जति खर्च भयो?
अहिलेसम्म हिसाबै गर्न छोडिसकेँ, धेरै लागिसक्यो नि त।
दिनदिनै तपाईँहरू दिन प्रतिदिन खर्च गरे गरे हुनुहुन्छ।
अस्ति पनि
खर्च भन्ने हो भने अनगिन्ती छ।
10 दिन जति बसेर आउनुभएको लखनऊ, दबाईको मात्रै 45,000 भारू लाग्यो, अरू त हिसाबै भएको छैन।
अहिलेसम्मको कति भन्नुभएको छ तपाईँ
टोटल अहिलेसम्म कति खर्च गरिसक्नुभयो?
मोटामोटी?
15-16 भारू लाग्यो।
15-16 लाख आइसी खर्च गरिसक्नुभयो भारतीय पैसा।
हजुर।
25।
नेपाली भन्दा 25-26 लाख जति खर्च भइसक्यो। घर पनि ब्याङ्कमा छ।
हजुर।
के भन्नुहुन्छ ल भन्नुहोस् प्रहरीलाई अथवा सम्बन्धित निकायलाई?
त्यो व्यक्तिलाई चाहिँ छिटोभन्दा छिटो समातेर अब के हुन्छ त्यसको, सके तिर्ने नै सक्न त अब त्यो बाबा उसको चाहिँ ठेकदार हो अरे, अनि छोरा पनि त्यस्तै, अनि नसक्ने भएको भए त त्यत्रो महँगो बाइक चलाउँथेनन्। अनि फोन गरेर चाहिँ छोरा हुने बेलासम्म फोन गर्नुहुन्थ्यो, के अरे मेरो छोराले त अलिकति जाँड मात्रै खाएको हुनुहुन्थ्यो।
जाँड खाएर मोटरसाइकल चलायो, दुर्घटना निम्त्यायो।
हजुर।
कतिको गाह्रो छ अहिले घर चलाउन? एकदमै गाह्रो होला है घर।
म अब कहीँ छोडेर जान मिल्दैन,
छोरी पनि सानो रहेछ है,
पीडा छ एकदमै।
पीडा एकदमै धेरै रहेछ तपाईँको त।
उपचार गर्ने त अब तत्कालै चाहियो नि।
घर खर्च कसरी चलाइरहनु भएको छ अहिले?
अलिअलि यताउता
कसरी चलाइरहनु भएको छ घर खर्च
सहयोग मागेर।
अरूसँग?
प्रहरीले त्यहाँ जाँदाखेरि चाहिँ हामीलाई थाहा छैन भन्छ है। अझै निको हुन अहिले उहाँको अवस्था के छ?
कति समय लाग्छ?
तपाईँले सबै टोयलेट गराउने यताउता सबै तपाईँले हो?
सबै
हिँडडुल गर्न सक्नुहुन्न, टोयलेट जान सक्नुहुन्न,
नै।
तत्कालै उहाँलाई उपचारको लागि धेरै आवश्यक छ नि।
हजुर।
कति लाग्छ भनेको छ अझै पैसा यो निको हुन?
अझै अस्ति त बोन म्यारो ट्रान्सफर गर्नुपर्छ भन्दै थियो, पैसै छैन,
बोन म्यारो ट्रान्सफर गर्नु पर्यो भन्नु,
कति लाग्छ भन्यो खर्च
त्यति भनेको छैन।
अझै बोन म्यारो है?
तल हड्डी जुडे छैन अझै।
हड्डी जोडिसकेको छैन, घाउ पाकेको छ अहिले,
त्यो अस्ति न अस्ति ड्रेसिङ गराउनु पैसा नभएर
ड्रेसिङ
कति लाग्थ्यो खर्च?
दिनको 700।
त्यो पनि भएन। के गर्नुभयो त त्यसपछि
आजभोलि स्वास्थ्य चौकी लैजान्छौँ
पैसा नभएर? कतिजनाको परिवार हुनुहुन्छ तपाईँहरू?
हामी त अहिले 3 जना मात्रै बस्छौँ।
तिनजना। कस्तो आफ्नै घर त अहिले घर हो, तर अहिले त ब्याङ्कमा छ है घर।
आफ्नै। हजुर।
दैनिक खर्च कसरी चलाउनुहुन्छ त? दैनिक खर्चहरू
दैनिक खर्च त अब अलिअलि मम्मीले हेर्नुभएको थियो।
काम गर्नुहुन्छ हजुरले कि काम पनि गर्नुहुन्न?
नै।
अब श्रीमानलाई हेर्नु पर्यो, बच्चा हेर्नु पर्यो होइन।
हजुर।
एकदमै पीडा छ है। बाइक ठक्कर खाएको कहिलेको कुरा हो यो?
हजुर, साउन 1 गते।
कति भयो अहिले? लगभग
5 महिना भयो लगभग।
5 महिना भयो।
हजुर।
तपाईँको त लाइसेन्स छ होइन?
छ, मेरो लाइसेन्स छ।
तपाईँलाई ठक्कर दिनेको लाइसेन्स छैन?
छैन त्यसको, छैन।
उसको लाइसेन्स छैन?
उसको लाइसेन्स छैन, रङ साइडमा आएर हानेछ, मापसे गरेछ उसले।
सिसिटिभी फुटेज थियो?
मसँग पनि छ सिसिटिभी। हजुर।
फुटेज छ होइन? त्यसमा गल्ती देखिन्छ?
गल्ती उसैको देखिन्छ।
प्रहरी कार्यालय पुग्यो होइन केस?
हजुर।
त्यहाँ के भयो खास?
प्रहरी कार्यालयमा पुग्यो, कति दिन थुन्यो मलाई त थाहा पनि थिएन। अनि छोड्यो भन्ने थाहा पाएको थिएँ होसमा आउँदाखेरि, अरू त केही थाहा भएन।
के थाहा छैन।
हजुर।
तपाईँको त लगभग 25 लाख जति खर्च भइसक्यो है।
हजुर।
घर पनि अहिले के ब्याङ्कमा छ हो?
हजुर, बैङ्कमा छ घर पनि।
कति गाह्रो छ यो दैनिक रूपमा तपाईँलाई आवाजात गर्न, टोयलेट जान, बस्न, खान, यो कुराहरू के छ?
एकदमै गाह्रो छ।
श्रीमतीले जो सहारा दिइरहनु भएको छ,
हजुर।
के भन्छ त प्रहरीले अहिले अब तपाईँको न्यायको लागि होइन? तपाईँको खास माग के हो? खास
मेरो माग चाहिँ खास के हो भन्दा उपचार खर्च दियोस्, यति नै हो मेरो त।
पाउनु भएको छ अहिलेसम्म एक रुपियाँ?
अहिलेसम्म एक रुपियाँ पाएको छैन।
एक रुपियाँ पाउनु भएको छैन।
नै
ती मान्छे तपाईँलाई भेट्न आए आएनन्?
अहिलेसम्म एकचोटि पनि भेट्न आएको छैन। फोन गरेर छोरा के अरे आफ्नो छोरा हुँदासम्म त फोन गरेर 1 लाख रुपियाँ दिन्छु भनिरहेको थियो। त्यसपछि त छोरा छुटेपछि फोन पनि गर्दैन।
प्रहरी कहाँ गयो भने अहिले के भन्छ अरे?
परिवारकोमा गयो भने अदालतबाट आदेशले आएपछि छोप्छु भन्छ, अनि इलाकामा गयो भने अदालतको आदेश आएन भन्छ।
त्यो तपाईँलाई हान्ने मान्छेको नाम के हो भन्नुहोस् त?
त्यसको नाम कृष्ण थारू भन्ने सुनेको मैले।
कहाँको घर उसको?
कोलपुर वार्ड नम्बर 2।
तपाईँ त दुर्घटना हुँदाखेरि बेहोसै हुनुभयो,
हजुर।
केही होस छैन।
केही थाहा छैन।
कति दिन
10 बिघा पुग्दासम्म थाहा थियो, त्यसपछि मलाई केही थाहा भएन। अनि एकचोटि आइसियुमा थिएँ थाहा होस आउँदा।
यहाँ उपचार हुन नसकेपछि तपाईँ लखनऊ जानुभयो?
हजुर।
के छ अहिले खुट्टा तपाईँको चल्दैन है?
हजुर, चल्दैन।
व्हिलचेयर बिना तपाईँ सक्नुहुन्न।
हजुर।
अब सहयोगको लागि के भन्नुहुन्छ भाइ?
सहयोगको लागि मेरो बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने छ। मसँग भएको सबै सकिसक्यो। अब छोरी छ, श्रीमती छ, मेरो श्रीमती छ भर्खर 25 वर्षको भयो, मलाई बचाइदिनुहोस्, मेरो उपचार खर्च जुटाइदिनुहोस्।
कति खर्च भनेको छ अब अरू बाँकी?
बाँकी कति लाग्छ थाहै छैन, कति लाग्छ भनेकै छैन।
उपचार गरेर स्वस्थ भएर हिँड्न मन छ नि है, परिवारलाई पाल्ने मन छ।
हजुर, हिँड्न मन छ, परिवार पाल्न मन छ, छोरीलाई पढाउनु मन छ।
अनि तपाईँले भन्नुहुन्छ। तपाईँ।
के भन्नुहुन्छ श्रीमानको उपचारको लागि?
सबैले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। अझै हड्डी जोड्नको लागि चाहिँ बोन म्यारो चाहिएको छ भन्दै हुनुहुन्थ्यो डक्टरले। त्यो हाल्न नसकेर हामीले चाहिँ फर्काएर लिएर आएको हस्पिटलबाट। जति सक्नुहुन्छ सहयोग गरिदिनु होला।